सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, भूगोलका हिसाबमा विकास गर्न सबैभन्दा सजिलो क्षेत्र हो तराई मधेस, तर देशको त्यही भेग सबैभन्दा अविकसित छ। गरिबी, पछौटेपन र अचेतनाले ग्रस्त छन् अधिकांश नागरिक। अविकास र अभावबाट प्रताडित मधेसका गाउँ मध्येको एउटा हो सिराहाको सर्रे अब्बास। पूर्व पश्चिम राजमार्गबाट 13 किलोमिटर दूरीमा पर्ने सर्रे अब्बासमा अहिलेसम्म बिजुली बलेको छैन। यहाँका कतिपयले त बिजुली बलेको देखेका समेत छैनन्। भर्खर कच्ची सडक त खनिएको छ, तर राम्रोसँग सवारी साधन गुड्दैन। खानेपानीको हाहाकारै छ। कुनै पनि मोबाइलको नेटवर्क टिप्दैन। यहाँका नागरिकलाई गाउँ बाहेक बाहिरी दुनियाँबारे थाहै छैन। उनीहरूलाई मतलब पनि छैन कि कहाँ के भइरहेको छ। राजधानीमा समृद्धिका ठूला ठूला भाषण र लगानी सम्मेलनको चर्चा भइरहँदा अविकास र अभावमा पिल्सिरहेका सिराहा सर्रे अब्बासका नागरिकको जर्जर दैनिकीमा केन्द्रित छ आजको पावर न्यूज।
यो सिराहाको धनगढीमाई नगरपालिका स्थित सर्रे अम्बास गाउँ। यो गाउँ पूर्व पश्चिम राजमार्गबाट 13 किलोमिटर मात्रै टाढा छ। तर यहाँको स्थिति यति जर्जर छ कि कुनै विकट भूगोलको गाउँमा जति पनि विकास भएको छैन। नगरपालिकाको 14 नम्बर ओडामा पर्ने यो गाउँ र गाउँलेले विकासको स्वाद चाख्नै पाएका छैनन्। एक हिसाबले यहाँ केही छैन, छ त अभाव र पीडा मात्रै। गरिबी, पछौटेपन र अचेतनाले ग्रस्त छन् सर्रे अम्बासवासी। यो सिङ्गो गाउँमा अहिलेसम्म बिजुली बत्ती पुगेको छैन। यतिसम्म कि यहाँका धेरैले बिजुली बलेको देखेकै छैनन्।
बिजुली बत्ती त कति भयो, जन्मदेखि नै देखेको छैन हामीले। अब बिजुली बत्ती त कहाँ देख्नु पाउनु र हामीलाई। त्यही पनि
फाटफुट्टै कतै कतै हामीले यो पोलहरू गाडिएको देखियौँ होइन, तर तार नभएर पोल मात्र सिङ्गलै खडा देखिन्छ। के छ यो? कहिलेदेखि यो पोल गडाइएको छ? कति वर्ष भयो?
पोल गाडेको त 3 वर्ष हुन लागिसक्यो, त्यही पनि त्यो तार लथालिङ्ग भएर पोल उठाएर राख्नु भएको छ यसपालि, त्यही पनि लडी नै राखेको छ।
37 सालदेखिको त्यहाँ मैले नदेखेको, अहिलेसम्म देखाएको छुइनँ। 37 सालदेखि मेरो बसोबास हो त्यहाँ, र त्यहाँदेखि मैले बिजुली बत्ती त्यहाँ चाहिँ देखेको छैन। अब अन्त अन्त कति सुविधा पुगिरहेको छ नि।
बिजुली नभएपछि यहाँ टेलिभिजन लगायत सूचना प्रविधिको पहुँचसँग सर्रेवासी नजिक हुने कुरै भएन। यहाँ कुनै पनि मोबाइलको नेटवर्क टिप्दैन। अहिले पनि ढिकीमा धान कुट्छन्, ओखलमा कोदो मकै फल्छन्, जाँतोमा पेँच्छन्, कोही कोही घट्ट धाउँछन्। हो, यहाँ दैनिकी गुजार्न निकै कठिन छ।
हाम्रो जुन बिजुली बत्तीहरू अब अहिले असुविधा हामीले दुःख खेपेको चाहिँ अब धेरै अघिदेखि नै अहिले सोलरबाट चाहिँ हामीले चलाइराखेको छ। र बाटोको पनि अब असुविधै छ हाम्रो। अब यसो गोरेटोहरू आफू जनसर्वसाधारणबाट चाहिँ यसो खनेको छ। अनि त्यसपछि त्यो बाटोहरू अब अहिले विकास पनि कुनै ठाउँबाट अहिले हाम्रो चाहिँ कुनैबाट पनि हाम्रो विकासहरू परेको छैन। अहिले सरकारहरूले पनि हेरेको छैन, देखेको छैन। जो दुर्गम ठाउँ छ सुगम ठाउँ भनेर चाहिँ अहिले हाम्रो ठाउँलाई सुगम ठाउँ भनेर बाहिरका यसो प्रतिनिधि नेताहरूले पनि त्यस्तै अहिले चाहिँ बजेटहरू काहीँ कता पनि परेको छैन।
सिराहाको उत्तरी भेगमा पर्ने यो गाउँमा भर्खर कच्ची सडक पुगेको छ, जहाँ राम्रोसँग सवारी साधन गुड्दैन। भर्खर बनेको कच्ची सडकमा वर्षायाममा सवारी साधन चलाउने सम्भावना नै छैन। कच्ची सडक पुग्नु अघि यहाँका नागरिकले औधी शास्तिको सामना गर्नु परेको थियो। अस्पताल पुर्याउन नसकेकै कारण बिरामीको मृत्यु हुन्थ्यो। सुत्केरी हुन नसकेकै कारण धेरैले ज्यान गुमाइसकेका छन्। सडक नभएकै कारण उदयपुर पुगेर फेरि फर्कन पर्ने बाध्यता थियो। बल्ल बल्ल कच्ची सडकसँग त गाउँ जोडिएको छ, तर नियमित सवारी साधन गुड्दैन। तैपनि यहाँका नागरिकमा थोरै खुसी थपेको छ सडकले।
हामी यहाँ बसेको झन्डै 26 सालदेखि हामी यहाँ बसोबास गरेको र अहिले कति वर्ष भयो, अब चाहिँ देख्न पाइन्छ क्यार बिजुली बत्ती आएको, हाम्रो यस ठाउँमा विकास भएको, अर्थात् यो बाटोघाटो सबै त्यो खाने पानीको सब व्यवस्था भइरहेको छ। हामीलाई धेरै हर्ष लागिरहेको छ।
यहाँ खानेपानीको समस्या पनि उस्तै छ। यहाँका नागरिकले खानेपानीका लागि चुरे डाँडाबाट कुलो खनेर ल्याएका छन् र त्यही कुलोको पानी खान्छन्। कहिलेकाहीँ पानी पर्याप्त नहुँदै खोलाकै पानी पिउन बाध्य छन्। पछिल्लो समय खानेपानीका लागि केही बोरिङ जडान त गरिएको छ, तर पनि पानी पुग्दैन।
टावरको थियो, त्यही पनि छैन। त्यो बिजुलीको तार त त्यही पनि लडिरहेछ, त्यो केही हुनै छैन हामीलाई। सोलरबाट पनि हामी मोबाइल चार्ज गर्नु सक्छौँ, हेर्न पनि सक्छौँ, तर हामीलाई टावरकै आवश्यकता छ अरूभन्दा पनि। पानी त त्यो पनि हामी परबाट ल्याएर पनि खान सक्छौँ। त्यो अब टावरै नभएपछि हामीलाई अब इमर्जेन्सी पर्दाखेरि एम्बुलेन्स बनाउनु पनि कसरी, टावरै नभएपछि। त्यही भएर हामीलाई धेरै अप्ठ्यारो छ यहाँ।
सर्रे अम्बासमा 618 घरधुरी छ, जहाँ 3000 भन्दा बढी नागरिक बसोबास गर्छन्। उनीहरूको दैनिकीमा खासै सुधार आएको छैन। जीविकोपार्जनका लागि भारी बोक्ने, गाईबस्तु पाल्ने र ज्याला मजदुरी गर्छन्। उनीहरूलाई देशमा के भइरहेको छ थाहा पनि हुँदैन, मतलब पनि लाग्दैन। उनीहरू गाउँ बाहेकका दुनियाँबारे बेखबर छन्।
खानेपानीको लागि हैन अब इनारहरू बनिरहेछ। अब अरू त यहाँ अब त्यस्तो छैन। अब इनारहरू बनाउने क्रमहरू भइरहेछ हैन। वडा ठुलो छ, तपाईँको धनगढीमा नगरपालिकाको 40% समथिङ भूगोल ओगटेको वडा हो। यसमा तपाईँको चारवटा खोला पर्छ, सर्रे, खुट्टी, महाजनी, मड्याङ। अनि तपाईँको यो चारवटा खोलामा तपाईँको अब बाटोको कामहरू हुँदैछ, कोही भइसक्यो हैन। र विद्युतको काम पनि तपाईँको अब 40 लाख रुपियाँ बजेट छुट्याएको, त्यसको त्यहाँनिर काम हुँदैछ।
बत्तीको लागि हामी जनतालाई सेवा गर्नु भनेर हामी धारणा राखेको छु। अब बत्ती माग गरेछ, बिजुलीको लागि पोल माग गरेछ। अब त्यो उहाँ नगरपालिका हरिनारायण चौधरी छ नि मेयर हाम्रो, अब उहाँहरूले भन्नुभएको छ तपाईँहरू दुःख नगर्नु, हामी ट्रान्समिटर तार बत्ती हामी एकैचोटि जोइन गरिदिन्छु, तपाईँहरू नधाउनु, हामीले जिम्मा लिइसकेको भन्नुभएको उहाँहरूले। त्यसपछि अब खानेपानीको पनि हामीले काम गरिरहेछ, बाटोको लागि पनि काम गरिरहेछ, जनतालाई हामी ठाउँ ठाउँमा सेवा गरिरहेछ।
सर्रे अम्बाससँगै खुट्टी, मडाइन, चकमके, भालटार, डाँडाटोल, बेताहा, भसुवा, भमरे, बर्दमार लगायत क्षेत्रको स्थिति उस्तै छ। भूगोल समथर भए पनि सिराहामा विकासले गति लिएको छैन। सिराहाका गाउँको यो स्थितिले समग्र तराई मधेसको प्रतिनिधित्व गर्छ। विकास गर्न सजिलो भए पनि मधेस पछाडि पर्नुको कारण खोज्न जरुरी छ।
सर्रे अब्बास मात्र होइन, देशको आधा भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने मधेसले विकासको लय समात्न सकेको छैन। अझ कोर मधेस भनेर चिनिने 2 नम्बर प्रदेशका जिल्लाको स्थिति करिब उस्तै छ। सहज हुँदाहुँदै पनि मधेसमा यथेष्ट विकास नहुनुका पछाडि थुप्रै कारण छन्। देशका हर राजनीतिक आन्दोलनमा मधेसका नागरिक सक्रिय सहभागी भए। समानताकै लागि मधेसी नागरिकले पटक पटक आन्दोलन गरेका छन्। मधेसलाई नै मुद्दा बनाएर आएका क्षेत्रीय दलबाट पनि धेरै नेता सरकारमा सहभागी भइसके। अहिले पनि कतिपय मधेस केन्द्रित दलले विकासलाई भन्दा नागरिकता, भाषा जस्ता कुरालाई जोड दिएर संविधान संशोधनको माग गरिरहेका छन्। तर मधेसी नागरिक भने विकासको प्यासमा यसरी तडपिरहेका छन्। मधेसमा औसत विकास पनि नहुनुको कारणबारे चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, अविकासका कारण सिराहाको सर्रे अब्बास लगायत मधेसी गाउँका नागरिकले भोग्नु परेको दुःखबारे चर्चा गरिरहेका छौँ। आजको समयमा पनि सहज भूगोल भएको गाउँमा विकासका कुनै पनि पूर्वाधार नहुनु दुःखद सत्य हो। हिजो मधेसलाई केन्द्रले उपेक्षा गरेका कारण विकासले गति लिन नसकेको भनियो। केन्द्र विरुद्ध आन्दोलन पनि भयो। मधेसमा भएका विभिन्न आन्दोलनकै जगमा विभिन्न दल बने। दलका नेता, सांसद, मन्त्रीदेखि राष्ट्रपतिसम्म भए। तर मधेसी नागरिकको अवस्था परिवर्तन भएन। अहिले पनि मधेसमा विकास नहुनुको दोष केन्द्रीय नीतिलाई दिने गरिएको छ।
तर मधेसलाई आधार बनाएर राजनीतिक गरिरहेका दलले पनि विकास निर्माणका क्षेत्रमा कुनै उल्लेख्य काम गर्न नसकेका बारे सामग्री अबको क्रममा।
मधेसको खास स्थिति नदेखेकालाई लाग्न सक्छ कि समथर भूगोल भएका कारण मधेसमा व्यापक भौतिक विकास भएको होला, तर मधेसको वास्तविकता फरक छ। केही दशकअघि मुलुकको आर्थिक मेरुदण्डका रूपमा लिइने मधेसमा अहिले औसत विकास समेत भएको छैन। मधेसका विपन्न बस्तीहरू जहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार लगायत अत्यावश्यक सेवा पहाडका दुर्गम जिल्लाको जस्तै दयनीय छ। कतिपय ठाउँ त पहाडी जिल्ला भन्दा पनि दयनीय छन्। विभिन्न अध्ययन अनुसार मधेसमा गरिबी बढ्दो छ। भौगोलिक रूपमा सुगम र राजधानीबाट नजिकको दूरीमा रहेर पनि मानव विकास सूचकाङ्कमा दुर्गम र विकट जिल्ला हुम्ला, कालीकोट र रौतहट महोत्तरीको अवस्था उस्तै नै छ। सुविधा र सेवाको माग पनि गर्न नसक्ने जनता र तिनीहरू लक्षित कार्यक्रम कार्यान्वयन गर्न नसक्नाले अविकास र पछौटेपन बढ्दो छ। यसमा केन्द्रीय नीतिदेखि मधेसमा राजनीति गर्ने दल नै बढी दोषी भएको मधेसका जानकारको बुझाइ छ।
राजनीतिलाई आम्दानीको विषयको रूपमा लिएर बढ्नु भएको छ। उहाँहरूलाई के लाग्छ भने यदि समस्याको समाधान गरिदिने हो भने भोलि कुन मुद्दामा राजनीति गर्ने, राजनीति गर्नका लागि पनि गरिबी, पछौटेपन, अभाव, असन्तुष्टि, द्वन्द्व रहिरहनुपर्छ भन्ने मानसिकताबाट ग्रस्त छ हाम्रा जनप्रतिनिधिहरू, जसले गर्दा उहाँहरूले जनतालाई आधारभूत सेवा सुविधाहरू यसै पटक दिदियो भने अर्को पटकको लागि राजनीति गर्ने एजेन्डा नजोगिएला कि भन्ने चिन्ता उहाँहरूमा छ। दोस्रो पक्ष के हो भने नेपाली सञ्चार माध्यम जो चाहिँ मधेसमा राजनीतिक विषयवस्तु बाहेक त्यहाँ रहेका आवश्यकताका विषयवस्तुहरू, त्यहाँका जनताका मागहरू र त्यहाँ निगरानीका सवालमा खासै चासो राख्दैन। तेस्रो पक्ष भनेको त्यही भूमिमै रहेका बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, त्यहाँका नागरिक अगुवाहरू, जस्तै नेपाल सरकारबाट सेवानिवृत्त भएका राष्ट्र सेवा कर्मचारीहरू, हाम्रा अग्रज नागरिकहरू जो पेन्सन लिइराख्नु भएको छ, उहाँहरू जो चाहिँ राज्यको लगानी अझै उहाँहरूमा छ तर उहाँको निगरानी चाहिँ समाजमा छैन।
1960को दशकसम्म तराई मधेस नेपालको आर्थिक मेरुदण्ड भइसकेको थियो। मुलुकमा आर्थिक रूपले सक्रिय मध्ये 94% मानिस जीविकोपार्जनका लागि कृषिमा निर्भर थिए। कुल राष्ट्रिय उत्पादनको मुख्य स्रोत कृषि थियो। नेपाल राष्ट्र बैंकले गरेको अनुमान अनुसार आर्थिक वर्ष 1964-65मा 65% कुल ग्राहस्थ उत्पादन कृषि क्षेत्रबाट प्राप्त भएको थियो। मधेस कृषिको उर्वर भूमि थियो। मधेसको आर्थिक महत्त्वलाई अङ्कमा बुझ्नका लागि नेपालको कुल ग्राहस्थ उत्पादन र राजस्वमा त्यसबेला मधेसको योगदान हेर्दा प्रष्ट हुन्छ। तर अहिले कृषि उत्पादन पनि खस्कदो छ। औद्योगिक विकास भएको छैन, जसका कारण मधेस झनभन्दा झन पछि परिरहेको छ। मधेसी नागरिकको अवस्थामा सुधार आउनै सकेन।
यति धेरै लगानी गइसकेपछि तैपनि विकास नहुनु भनेको भ्रष्टाचार चाहिँ चरम अवस्थामा रहेछ। सबै पक्षको लगानी छ, निगरानी छैन। लगानी र निगरानीको तालतम्यता नमिलेपछि यस्ता खालका अभावहरू, यस्ता खालका समस्याहरू रहिरहने हो। त्यही भएर म सधैँदेखि के भन्दैछु भने विकास एकद्वार प्रणालीबाट मात्रै हुनुपर्छ। नेतालाई तलब दिने होइन, नेताले नीति बनाउने हो, नेतालाई छुट्टै बजेट दिने होइन। नेता विकासका प्रतिनिधि होइनन्, जनताका प्रतिनिधि हुन्। त्यही भएर नेताले निगरानी गर्ने हो। राज्यले पठाएका बजेटहरू ठाउँमा गयो कि गएन निगरानी गर्ने, कुन ठाउँमा के आवश्यकता छ त्यसको नीतिहरू बनाउने, अर्थात् नेताले गर्ने भनेको नीति बनाउने र निगरानी गर्ने काम हो। तर हामी कहाँ के छ भने नेताले तलब पाउने, नेताले छुट्टै बजेट पाउने, यो गलत भइराखेको छ।
मधेसमा धनी र गरिब बीचको खाडल बढ्दो छ। थोरै मानिस असाध्यै धनी छन्, अधिकांश नागरिक विपन्न छन्। विपन्न नागरिकको संवेदनामाथि धनीहरूले खेलिरहेका छन्। राजनीति पनि धनीकै वरिपरि घुमिरहेको छ। नागरिकलाई भोट हाल्ने साधनका रूपमा मात्रै लिइएको छ, जसका कारण मधेसमा गरिबी र विभेद बढ्दो भएको विश्लेषण हुन्छ।
केन्द्रले काठमाडौँलाई पनि हेरेको छैन, सिंहदरबारले सिंहदरबारलाई पनि हेरेको छैन। त्यहाँ पनि नक्सा पास नभएका, समयमा पानी उपलब्ध नहुने, इन्टरनेट फेसिलिटी नहुनेदेखि धेरै किसिमका समस्याहरू सिंहदरबारभित्र पनि छ। हामी कहाँ अहिले पनि राज्य सत्ता भनेको प्रशासनिक इकाइको रूपमा मात्र रहँदै आएको छ। यो चाहिँ आत्मीय इकाइको रूपमा हुन सकेको छैन। त्यही भएर यही केन्द्रसँग मधेस पनि रिसाएको छ, पहाड पनि रिसाएको छ, हिमाल पनि रिसाएको छ।
दलित पनि रिसाएको छ, जनजाति पनि रिसाएको छ, महिला पनि रिसाएको छ र मधेसीहरू पनि रिसाएका छन्। अर्थात् के हो भने नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो। राज्यले लगानी गर्छ, निगरानी गर्दिँदैन। निगरानी गरिदिनु पर्ने अन्य पात्रहरू, नागरिक समाजका अभियन्ताहरू दलीयतामा नस्लीयतामा लागेका कारणले उनीहरू पक्षीयतापूर्ण सोच राखेको छ। नभए त तपाईँ सामान्य रूपमा सम्झिनुहोस् न, राज्यले जसलाई पेन्सन दिइराखेको छ ती अग्रज नागरिकहरू, वृद्ध भत्ताहरू लिने वृद्धहरूले आफ्नो टोलमा त बाहिर उभिएर भन्न सक्छ नि कि यो बन्दै गरेको नालामा भ्रष्टाचार छ कि छैन। नेपाल सरकारबाट पेन्सन खाएका नेपाली सेना, प्रहरी र निजामती कर्मचारीहरू आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो नगरपालिकालाई त भ्रष्टाचार मुक्त बनाउन सक्छ नि। राज्यले त उसलाई पैसा दिइराखेको छैन। त्यो पैसा चाहिँ लिने तर दायित्व पुरा नगर्ने, यो खालको जुन तब्का हाम्रो नेपाली समाजमा छ।
विगतदेखिको विभेद अन्त्य गर्दै मधेसमा पूर्वाधार विकासलाई द्रुत गतिमा अघि बढाउन आवश्यक छ। सरकारले पनि बजेट बाँड्ने मात्रै होइन, बजेटको सदुपयोग भए नभएको अनुगमन गर्नुपर्छ र अब राजनीतिक मुद्दा मात्रै होइन, मधेसमा राजनीति गर्नेले विकासलाई मूल मुद्दा बनाउन जरुरी छ।
भौतिक संरचना निर्माण नै समृद्धि नभए पनि आधार भने हो। भौतिक पूर्वाधार निर्माण बिना समृद्धि सम्भव छैन। तर मधेसी नागरिकको जर्जर स्थितिले काठमाडौँमा हुने समृद्धि बहसलाई खिसी गरेको भान हुन्छ। देशको कुल जनसङ्ख्याको करिब 50% नागरिक बसोबास गर्ने र देशको कुल भूगोलको 17% जमिन ओगटेको मधेसको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। हिजो अधिकार, समानता र समताका लागि लडेका मधेसी नागरिकले आफ्ना जनप्रतिनिधिलाई झकझक्याउने बेला भइसकेको छ। अब केन्द्रलाई गाली गरेर मात्रै मधेसमा विकास हुँदैन र केन्द्रले पनि सधैँ उपेक्षाको नजरले मधेसलाई हेर्नु हुँदैन। जब नागरिकले राज्य विहीनताको अनुभूति गर्छ तब उसमा विद्रोही चेतनाको अभिवृद्धि हुन्छ र विद्रोहले अन्ततः विनाश निम्त्याउँछ। यो सत्यलाई बेलैमा महसुस गरी तिनै तहका सरकारले सिराहाको सर्रे अब्बास जस्ता गाउँको परिवर्तनमा ध्यान पुर्याउनु पर्छ। समृद्धिको बहस मात्र होइन, पहल पनि तराई मधेसबाटै सुरु हुनुपर्छ। अब हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।